पहाडको जल्दो बल्दो विषय एनआरसी अनि सीएए को विरोधमा मोर्चा अध्यक्ष विनय तामाङको अगुवाईमा दार्जिलिङदेखि खरसाङसम्मको पैदल यात्रा निकालिएको छ। आज एनआरसी अनि सीएए को विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चाको आयोजनामा अध्यक्ष विनय तामाङको अगुवाईमा दार्जिलिङदेखि खरसाङसम्म पैदल यात्रा सम्पन्न गरिएको छ।
विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै अगाडि समयदेखि नै हामी एनआरसीको विरोधमा थियौँ। जब सिटिजनसिप एमेन्डमेन्ट बिल लोकसभा र राज्यसभामा पारित भएर आज सिटिजन एमेन्डमेन्ट एक्ट 2019 भयो, सर्वभारतीय स्तरमा भारतीय नागरिकहरूले यस कानुनको विरोधमा छ, एनआरसीको विरोधमा छ। तथापि केन्द्र सरकारले भारतव्यापी विरोध हुँदाहुँदै पनि उहाँहरू कानमा रुवा हालेर या बन्द गरेर बसिरहेको छ, अन्धो जस्तो भइरहेको छ, बहिरो जस्तो भइरहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट यसरी नै विरोध र प्रतिवाद समय समयमा गर्दै आएका छौँ। हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिक भोलि 24 घन्टाको बन्द डाकिएको थियो। यस बन्दलाई हामीले अहिले क्रिस्चियन समुदायको, डुक्पा समुदायको, सिक्किमको, सिक्किमिजहरूको नयाँ साल साथसाथै श्री श्री सतपालजी महाराजको उहाँको धार्मिक अनुष्ठान 30 तारिकदेखि 1 तारिकसम्म सालुगढामा भएकोले गर्दा अहिले घडी दार्जिलिङ र सिक्किम अनि नर्थ बेङ्गालमा पर्यटकको आगमन एकदमै ज्यादा भएकोले गर्दा मैले गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चालाई एउटा आग्रह गरेँ, निवेदन गरेँ, यो बन्द फिर्ता लिनुपर्छ भन्ने, र उहाँहरूले बन्द फिर्ता लियो। यसको निम्ति म युवा मोर्चालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि सामान्य स्थितिमा भोलि कुनै बन्द हुने छैन। अनि मेरो 2017देखिको एउटा स्ट्यान्ड थियो कि पहाडलाई स्ट्राइक फ्री जोन राख्ने, त्यसमा म अडिग छु। अनि म जनतालाई कुनै हालतले पनि दुःख दिने छुइनँ भन्ने मेरो मनसाय छ। जो जनताले दुःख पाइसकेका छन्, अब उसो हामीले नेता नै सडकमा उभिनुपर्छ भन्ने छ। यसैको अनुरूप आज पहिलो फेजमा 28 तारिक आज पहिलो फेजमा दार्जिलिङको यो सुपर मार्केट मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्ड 33 किलोमिटरको हामीले पैदल यात्रा गर्दैछौँ। त्यस्तै प्रकारले अर्को फेजमा, सेकेन्ड फेजमा हामी 5 तारिक जनवरीको दिन सम्पूर्ण हाम्रो पार्टीका अनि अन्यहरूलाई निवेदन गर्छौँ कि खरसाङ मोटर स्ट्यान्डदेखि हामी दार्जिलिङ मोडसम्म यसरी नै पैदल यात्रा हामी गर्दैछौँ। र यसोले गर्दाखेरि यो हाम्रो सिएए र एनआरसीको विरोधमा हौँ। र आज हामी यसरी 33 किलोमिटर हिँड्दैछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी अनि विभिन्न सम्प्रदायलाई हामी यही अनुरोध गर्छौँ कि यो विरोध र्यालीमा आफ्नो सोलिडारिटी देखाउँदै सपोर्ट गरौँ। अनि केही हदसम्म 33 किलोमिटर हिँड्नु सक्दैन भने पनि कमसेकम आधा किलोमिटरसम्म पनि हिँडेर आफ्नो इलाकामा हिँडेर यसलाई हामीलाई प्रोत्साहन दिउँ अनि यो विरोध कार्यक्रममा सहभागी बनौँ, यही हाम्रो भनाइ छ। र हामी पहाडलाई कुनै प्रकारको अगणतान्त्रिक आन्दोलनमा लाने छैनौँ, गणतान्त्रिक पद्धतिमा नै यो एनआरसी र सिएएको विरोध गर्नेछौँ।
विनयजी, यो स्ट्राइक विथड्र गर्ने पछाडि काहीँ तपाईँको माथि प्रेसर थियो?
मलाई कुनै प्रकारको प्रेसर छैन। मलाई प्रेसर थियो भने मेरो वचनको आफ्नो प्रेसर थियो। त्यो वचन चाहिँ के हो भने मैले भनिहालेँ, 2017मा नै मैले स्ट्राइक फ्री जोन भनेर डिक्लेयर गरिसकेपछि यसलाई मैले कायम राख्नुको लागि यो मात्रै थियो, अरू प्रेसर कहीँबाट पनि थिएन।
रितेश जी, आप इस रैली में शामिल होने का मेन मुख्य उद्देश्य क्या है आपकी?
हम सीएए को वो हमको सीएए को हमको नहीं।
आप ये पैदल जा रहा है इतना तकलीफ लेकर, कहाँ तक जाएंगे आप?
हम खरसाङ तक जाएंगे, 33 किलोमीटर।
आजको यो र्यालीको विषय लिएर केही भन्न चाहनुहुँदैछ?
हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले आज आफ्नो जन्मदिनको दिन पनि केही नभनी गोर्खा जातिको निम्ति उहाँ यो एनआरसी र सिएएको विरुद्धमा निक्लिनु भएको छ मैदानमा। र जुन उहाँले एउटा जुन अठोट गरेर एनआरसीको विरोधमा निक्लिनु भएको छ, यसमा सम्पूर्ण दार्जिलिङ पहाडका गोर्खा समुदायलाई साथ दिने म अनुरोध गर्छु। पार्टी छोडेर एउटा गोर्खा जातिमाथि जुन कुरो आइपरेको छ त्यसमा सब एक भएर विरोध गरिदिने म अनुरोध गर्दछु।
सतीशज्यू, यो र्याली कहाँसम्म पुग्छ तपाईँहरूको?
यो खरसाङसम्म पुग्छ।
तपाईँ खरसाङसम्म नै जानुहुन्छ?
खरसाङसम्म जान्छौँ हामी।
यो कति जतिको मान्छे भेला हुन्छ आजको र्यालीमा लगभग?
लगभग यो सबै ठाउँको भेला हुनेवाला छ। यो दार्जिलिङको मात्र हो, खरसाङ कालिम्पोङको होइन। त्यस कारणले गर्दा लगभग 5-7 हजार मान्छे भेला हुन सक्छ।
5-7 हजार मान्छे भेला हुन्छ तपाईँ आशा राख्नुहुँदैछ।
हजुर हजुर हजुर
यो र्याली दिएर तपाईँ पहाडवासीलाई के सन्देश दिन चाहनुहुँदैछ?
हजुर।
यो र्याली दिएर पहाडवासीलाई के मेसेज दिन चाहनुहुँदैछ?
पहाडवासीलाई त्यही भन्दैछु, तपाईँहरू सबै एक भएर सम्पूर्ण कुरो छोडेर एनआरसी र सिएएको विरुद्धमा तपाईँ सबै एक भइदिने आह्वान गर्दछु।